हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा। सो आज चाहिँ म हजुरहरूसँग कुरा गर्न आइरहेको छु युएस ट्याक्सको बारेमा, जुन चाहिँ तपाईँहरूले के होला भनेर सोचिराख्नु भएको होला। योभन्दा अगाडि मैले तपाईँहरूलाई भिडियो बनाइदिएको थिएँ गुगल एडसनको बारेमा। हजुरहरूलाई गुगल एडसनको बारेमा मैले गुगल एडसन पिन कसरी मगाउनेदेखि लिएर सबै पिन मगाउने त्यहाँ हुन्छ नि, जति पनि हाम्रो त्यो फर्मालिटी पुरा गर्नुपर्छ त्यो सबै मैले हजुरहरूलाई सिकाइसकेको छु। सो फाइनली पिन पनि आइसक्यो, अब पिन पनि लगाइसक्नुभयो। अब त्यस पछाडि हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले युएस ट्याक्स भर्नुपर्ने हुन्छ, नत्र भने तपाईँकोमा नोटिफिकेसन आइरहेको हुन्छ। तपाईँहरूले जिमेल आइडीमा गएर पनि हेर्न सक्नुहुन्छ, युएस ट्याक्स भनेर चाहिँ आइरहेको हुन्छ हैन। यो चाहिँ हामीले भर्नुपर्ने हुन्छ। यो चाहिँ खासमा के हो त भन्दाखेरि यो भनेको चाहिँ अमेरिकन ट्याक्स हो साथीहरू। जति पनि हाम्रो नेपालमा हामीले बनाएको हाम्रो भिडियोहरू छ अमेरिकाबाट जतिले हेर्नुहुन्छ, जस्तै अब 100% 100 रुपियाँ लु $100 हामीले अमेरिकाबाट कमायौँ भने त्यसको 30% ट्याक्स चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। यदि हामीले ट्याक्स फर्म भरेनौँ भनेदेखि तपाईँहरूको पेमेन्ट होल्डमा पनि हुन्छ होइन। अनि अर्को कुरा, हामीले ट्याक्स भरेनौँ भनेदेखि अमेरिकाले धेरै तपाईँको पैसा काटिदिन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको हाम्रो च्यानल मोनिटाइज भइसकेपछि, पिन लगाइसकेपछि हामीले ब्याङ्क एकाउन्ट जोड्नुभन्दा अगाडि हामीले युएस ट्याक्सको फर्म भर्नुपर्ने हुन्छ। युएस ट्याक्सको लागि चाहिँ हामीले फर्म भरेर एप्लाई गर्नुपर्ने हुन्छ। सो आज म हजुरहरूलाई यो कसरी गर्ने त यसको बारेमा म हजुरहरूलाई सिकाउँछु। मैले पिन लगाउन र पिन मगाउनको लागि मैले अलरेडी भिडियो बनाइदिइसकेको छु, हजुरहरू त्यो भिडियो गएर हेर्नुहोला। यस पछाडि हामी अब आज गर्दैछौँ युएस ट्याक्सको बारेमा। युएस ट्याक्स चाहिँ हामी कसरी भर्ने त यसको बारेमा म हजुरहरूलाई सिकाउन जाँदैछु। सो हजुरहरूले मेरो मोबाइलमा रेकर्डिङ हुन्छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। युएस ट्याक्सको लागि हजुरहरूले अब गुगल एडसनमा जानुपर्ने हुन्छ। जस्तै म जान्छु क्रोमबाट गुगल एडसनमा जान्छु। हजुरहरूले कस्तो हो भनेदेखि तपाईँहरूको जिमेल आइडीमा पनि तपाईँले त्यहाँनिर नोटिफिकेसन आएको हुन्छ युएस ट्याक्सको लागि, त्यहाँनिर गएर पनि तपाईँहरूले त्यहाँ गएर पनि फर्म भर्न सक्नुहुन्छ। म चाहिँ डाइरेक्ट मेरो गुगल एडसनबाटै जान्छु, किनभनेदेखि तपाईँहरूलाई सजिलो पनि होस्, नभए तपाईँहरू त्यहीँनिर ट्याक्स इन्फो भनेर आएको हुन्छ, त्यहीँनिर तपाईँहरू एकछिन जिमेल खोलेर रोकिराख्नु होला, म हजुरहरूलाई सिकाइदिनेछु। म चाहिँ गएँ क्रोममा है। क्रोममा गइसकेपछि मैले गुगल एडसन खोलिसकेको छु। यहाँनिर गुगल एडसन खोलेँ, खोलिसकेपछि अब म गुगल एडसनमा गएँ। जुन तपाईँको अस्ति युट्युब च्यानल खोलेपछि तपाईँले जुन गुगल एडसन बनाउनु भएको छ त्यो गुगल एडसनमा जानुहोस् है। गुगल एडसन सिङ्क अप गरिसकेँ मैले, यहाँनिर मेरो गुगल एडसन पनि खुलिसकेको छ। सो यो फर्म नभरुन्जेलसम्म चाहिँ तपाईँहरूलाई त्यही हो, अलिकति प्रब्लम भइरहेको छ। त्यही भएको कारणले गर्दा तपाईँहरूको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको फर्म भर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँहरू यो गुगल एडसन तपाईँहरूले खोलिसक्नुभयो भनेदेखि यहाँनिर स्क्रिनमा हेर्नुहोला, यहाँ थ्री डटमा जानुहोस्। थ्री डटमा गइसकेपछि तपाईँहरूले अब जिमेलबाट जानुभयो भने त त्यहाँबाट डाइरेक्ट गइ नै हाल्नुहुन्छ। यदि जानु भएन र गुगल एडसनबाटै जानुभयो भने तपाईँहरू यस पछाडि जानुपर्ने हुन्छ पेमेन्टमा है। पेमेन्टमा गइसकेपछि यहाँनिर आएको हुन्छ पेमेन्ट इन्फो भनेर, जुन मैले अस्ति भेरिफिकेसन गरेर देखाएको थिएँ त्यसैमा यहाँनिर पेमेन्ट इन्फो भनेर आएको हुन्छ, जुन म तपाईँहरूलाई स्क्रिनसट पनि राखिदिन्छु, त्यहाँनिर हेर्नुहोला। त्यहाँ गइसकेपछि अब तपाईँहरूले जानुपर्ने हुन्छ यहाँनिर युएस ट्याक्स इन्फोमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि यहाँनिर तलपट्टि तपाईँहरूले म्यानेज सेटिङ देख्नुभयो होला, त्यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर आउँछ अब युनाइटेड ट्याक्स इन्फो भनेर आएको हुन्छ। यहाँनिर तपाईँहरूले यहाँनिर जानुपर्ने हुन्छ। यहाँनिर गइसकेपछि अब म जान्छु म्यानेज ट्याक्स इन्फोमा। इन्फोमा गइसकेपछि अब म के गर्छु त भन्दाखेरि यहाँनिर सबमिट न्यू फर्ममा जान्छु। म फर्ममा गइसकेपछि यहाँनिर अब सुरु हुन्छ। अब यहाँदेखि तपाईँहरूको फर्म कसरी भर्ने, यो ट्याक्स कसरी भर्ने, अब यहाँदेखि तपाईँहरूको सुरु हुन्छ है। अब तपाईँहरू त्यहाँनिर त्यो जिमेल आइडीको तपाईँ नोटिफिकेसनमा हुनुहुन्छ भने त्यहाँनिर जानुहोस्, त्यो ट्याक्स इन्फो लेखेको छ जुन, त्यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अब जानुहोस् स्टार्ट न्यू फर्ममा। स्टार्ट न्यू फर्ममा गइसकेपछि यस्तो इन्टरफेयर आउँछ है। तपाईँहरूले यहाँ रेकर्डिङ हेर्न सक्नुहुन्छ, नभए म तपाईँहरूलाई सजिलोको लागि यता स्क्रिनसट पनि राखिदिन्छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि स्टार्ट फर्ममा अब तपाईँहरू क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर एउटा यस्तो खुल्छ जुन तपाईँहरूले आफ्नो आइडीलाई चाहिँ यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ मैले गुगल एडसन लगइन गरिसकेको छु, सो म कन्टिन्यू गर्छु। तपाईँहरूले यहाँनिर पासवर्डहरू लगाएर तपाईँको खोल्नुपर्ने हुन्छ है। खोलिसकेपछि अब तपाईँहरू के गर्नुपर्छ भन्दा यहाँनिर अलिकति लोडिङ हुन्छ। सो आइसकेको छ, पेमेन्ट इन्फोमा गइसकेर तपाईँहरूले अब यहाँनिर स्टार्ट भइसकेको छ युनाइटेड ट्याक्स इन्फो है। युनाइटेड ट्याक्स इन्फो चाहिँ अब सुरु भएको छ। यहाँनिर अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर लेखेको छ what type of account is a, मेरो नाम छ यहाँनिर भन्दाखेरि अब मैले यसलाई चाहिँ के गर्छु त भन्दाखेरि यहाँ फर्स्ट अप्सन छ, फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्, इन्डिभिजुअल अप्सनमा हजुरहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँहरूले नेक्स्ट गर्नुहोस् है। नेक्स्ट गरिसकेपछि अर्को पार्ट खुलिसकेको छ। यहाँनिर भनेको छ are you a citizen or resident of the United State भनेको छ। के तपाईँ युनाइटेड स्टेट युएसको मतलब युएसबाट तपाईँले यो युट्युब च्यानल खोलिराख्नु भएको छ, तपाईँ युएसको बासिन्दा हो भनेर यहाँ सोधिरहेको छ। यसमा हामी युएसको होइन, हामी नेपालको हो, त्यही भएर हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। नो क्लिक गरिसकेपछि फेरि गर्नु होला नेक्स्ट। नेक्स्ट गरिसकेपछि अब यहाँनिर सिलेक्ट ट्याक्स फ्रम टाइप्स भनेको छ। जस्तै अब तपाईँको च्यानल चाहिँ बिजनेस त होइन नि त होइन, तपाईँको च्यानल कुनै पनि बिजनेस होइन, तपाईँको जस्ट आफ्नो प्राइभेट हो, आफ्नो भ्लगिङ हो, आफ्नो च्यानल हो। तपाईँले त्यो युट्युब च्यानलबाट चाहिँ कुनै बिजनेस गर्नुभएको छैन। सो यसको लागि चाहिँ हामीले माथि इन्डिभिजुअल गऱ्यौँ, त्यसपछि हामीले नो गऱ्यौँ भने यसमा हामीले फर्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। W8BEN भन्ने फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर स्टार्ट हुन्छ है, स्टार्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर एकछिन लोडिङ हुन्छ। लोडिङ हुन्जेलसम्म साथीहरू तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ, किनभनेदेखि ट्याक्स खुल्नुपर्छ। अब यहाँदेखि उता चाहिँ अब सुरु हुन्छ कि हामीले यहाँनिर फर्म भर्नुपर्ने हुन्छ। सो फर्म भर्नको लागि अब तपाईँले यहाँनिर ट्याक्स आइडेन्टिटी भनेर यहाँनिर आइसक्यो। आइसकेपछि तपाईँले name of the individual who is the beneficial owner भनेको छ। तपाईँको चाहिँ अब यो गुगल एडसेन्स चाहिँ के नाममा छ त, तपाईँले यहाँनिर क्लिक गरेर आफ्नो नाम भर्नुहोला। भरिसकेपछि अब यो जुन सेकेन्ड अप्सन छ, यो सेकेन्ड अप्सनलाई चाहिँ तपाईँले इग्नोर गरिदिनुहोस् है, यो हामीले भरिराख्नुपर्ने जरुरी छैन। सो फर्स्ट अप्सनमा हामीले नाम भर्ने। त्यसपछि आएको छ कन्ट्री सिटिजनसिप भनेको छ। यहाँनिर हामीले क्लिक गरेर यहाँनिर नेपाल चुज गर्नुपर्ने हुन्छ। सो यहाँनिर अब म नेपाल चुज गर्छु। तपाईँले स्टेप बाई स्टेप जसरी मैले यहाँ गरिरहेको छु तपाईँहरूले त्यसरी नै गर्नुहोला। सो यहाँनिर नेपाल आइसकेको छ। सो मैले नेपाल क्लिक गरिसकेँ। क्लिक गरिसकेपछि यहाँनिर अर्को भनेको छ ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर भनेको छ होइन। यो भनेको चाहिँ के हो भने हाम्रो नेपालको यो पान नम्बर भने जस्तै हो। तपाईँले यो भनेको चाहिँ यहाँनिर अप्सन मात्रै राखेको छ, यसलाई हामीले भर्नु पर्दैन। सो यहाँनिर यसलाई अब केही नगर्नुहोस्। नेपाल चुज गरिसकेपछि तपाईँले अब यहाँनिर नेक्स्टको अप्सन छ, नेक्स्टमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँनिर आइसकेको छ। सो यहाँनिर तपाईँको नेपाल कन्ट्री आइसक्यो। सो स्ट्रिट एड्रेस भनेर आइसकेको छ। यो एड्रेस चाहिँ कस्तो हो भने तपाईँले अस्ति जुन पिन मगाउँदाखेरि तपाईँले एड्रेस लगाउनु भयो, सिटी लगाउनु भयो, पोस्टल कोड लगाउनु भयो नि, हो तपाईँले त्यसलाई नै यहाँनिर भर्नुपर्ने हुन्छ। सो अलरेडी भरेको छ भने यसरी आउँछ। सो तपाईँले यहाँनिर क्लिक गरेर यसरी भर्न सक्नुहुनेछ है। सो यहाँनिर पोस्टल कोड पनि आइसकेको छ मेरो। मैले अब यहीँनिर अलरेडी क्लिक गरेँ भने सबै यहाँनिर अब तपाईँले यो भरिसकेपछि अब यहाँनिर लेखेको छ mailing address is same of preference resident address भनेको छ, जुन चाहिँ मैले अस्ति पिन मगाउँदाखेरि चाहिँ पिनको लागि चाहिँ मैले एप्लाई गरेँ। जुन एप्लाई गर्दाखेरि तपाईँले लगाउनु भएको एड्रेस, फोन नम्बर, अब जति पनि अब तपाईँको पोस्टल कोड नम्बर त्यो जति हुन्छ त्यो तपाईँले यहाँनिर आउँछ अलरेडी। तपाईँले क्लिक पनि गर्न सक्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब आइसकेको छ नेक्स्टको अप्सन है। फेरि तपाईँले के गर्नुहोस्, यति फर्म भरिसक्नुभयो, भरिसकेपछि तपाईँले फेरि नेक्स्टमा गएर क्लिक गर्नुहोस्। सो मैले यहाँनिर देखाउँदाखेरि चाहिँ ब्लर हुन्छ, किनभने यहाँनिर मेरो एड्रेसहरू सबै हुन्छ, त्यही भएर म तपाईँलाई ब्लर गरेर तपाईँलाई म भर्ने तरिका मात्रै सिकाइरहेको छु। सो अब आइसकेको छ ट्याक्स ट्रिटी भन्ने। यो ट्याक्स ट्रिटी भनेको चाहिँ के हो त भन्नु होला होइन। Are you climber a returns rate of withholding under a tax treaty भनेको छ। यो भनेको चाहिँ कस्तो हो भने हाम्रो नेपाल र अमेरिका बिच कुनै सम्झौता यसमा छैन है। तपाईँहरूले किनभनेदेखि अब तपाईँ इन्डियामा हुनुहुन्थ्यो भनेदेखि त तपाईँले यो ट्याक्स भनेको चाहिँ अब 30% अहिले नेपालबाट तिर्नुपर्छ भने इन्डियाबाट 15% मात्रै हुन्छ, किनकि इन्डियाको अमेरिकासँग सम्झौता छ। त्यही भएर उसले इन्डियाबाट यदि ट्याक्स भर्दै हुनुहुन्छ तपाईँले भनेदेखि चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। र हामी नेपालबाट चाहिँ कुनै पनि सम्झौता, कुनै पनि सन्धि इन्डियासँग अमेरिकासँग छैन। त्यो भएको कारणले गर्दा हामीले नेपालबाट फर्म भर्नेले चाहिँ के गर्नुपर्छ भन्दा नो गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले सिकाइराखेको चाहिँ तपाईँहरूलाई नेपालबाट फर्म भर्ने तरिका सिकाइरहेको छु। यदि तपाईँ इन्डियाबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब मैले नोमा क्लिक गरिसकेको छु। नोमा क्लिक गरिसकेपछि अब म जान्छु फेरि नेक्स्टमा। सो नेक्स्टमा क्लिक गरिसकेपछि फेरि अर्को पेज खुल्छ होइन, अरू अप्सनहरू खुल्छ। यहाँनिर मैले तपाईँलाई देखाइसकेको छु। सो एउटा मैले ट्याक्स ट्रिटी त भरिसकेँ, अब अर्को आइसकेको छ activities as a service performance in US भनेको छ। सो यसमा चाहिँ हामी युएसको कुनै पनि मान्छे होइनौँ। सो हामी युएसबाट यो फर्म पनि भरेका छैनौँ, हामी भरिरहेछौँ नेपालबाट। सो हामीले यसमा पनि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि अब तपाईँहरूले फेरि यहाँनिर आउँछ नेक्स्टको अप्सन। सो तपाईँले फेरि पनि नेक्स्ट गरिदिनु होला, यहाँनिर ओके गरेर नेक्स्ट गर्नुहोला। सो नेक्स्ट गरिसकेपछि अब तपाईँको आइसकेको छ US tax document delivery performance from such भनेको छ। यो भनेको चाहिँ अब तपाईँको यो जुन फर्म भर्नु भएको छ, तपाईँले यो फर्म भरिसकेको चाहिँ तपाईँको अब गो पेपरलेसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। किनभने कति धेरैजनाले चाहिँ गट डकुमेन्ट्री बाई मेलमा गर्नुभएको हुन्छ। यो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भने यो पेपर आउनलाई तपाईँलाई घरमा आउनलाई टाइम लाग्छ। त्यही भएर हामीले चाहिँ यो गो पेपरलेस भनेको चाहिँ अब यहीँनिर हामीले हेर्न पाउँछौँ कि यो हामीले फर्म भरेको चाहिँ भएको छ कि छैन भनेर हामीले यहीँनिर चेक गरेर हेर्न पाउँछौँ। सो त्यही भएर यसमा हामीले के गर्नुपर्ने हुन्छ भने गो पेपरलेसमा हामीले यहाँनिर अलरेडी क्लिक भइसकेको हुन्छ, यसलाई हामीले अब नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर I accept गर्नुहोस्, त्यस पछाडि तपाईँले नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँनिर आइसकेको छ, तपाईँले देख्नुभयो होला त्यहाँनिर एउटा पेपर आउँछ। सो यो पेपरलाई हजुरले यसरी क्लिक गरेर पनि त्यहाँनिर हेर्न सक्नुहुन्छ। आखिरमा यो पेपरमा यहाँनिर डाउनलोड पनि गर्न सक्नुहुन्छ है। यसलाई अब हेरिसकेपछि तपाईँले अब के गर्ने त भन्दाखेरि तपाईँको यो डकुमेन्ट तपाईँले भरेको जुन यो ट्याक्स छ यो चाहिँ क्लियर छ कि छैन त? यदि छैन भने तपाईँले सच्याउन सक्नुहुन्छ। क्लियर छ भने तपाईँले लेख्नुपर्ने, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ I confirm that I have review the generate भनेर त्यहाँनिर अप्सन दिएको हुन्छ, त्यो बक्समा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यो तपाईँले डकुमेन्ट चेक गर्नुभयो, चेक गर्दा यदि तपाईँको ठिक छ भने यो बक्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि तपाईँले अब यहाँनिर के देख्नुहुन्छ भन्दाखेरि चाहिँ सो your signature भनेर आएको छ। यो सिग्नेचरमा चाहिँ अब कस्तो छ भने do you confirm your other owner name भनेको छ। यो गुगल एडसेन्स चाहिँ जुन नाममा छ के तपाईँ यसको ओनर हो त भनेर सोधिराखेको छ। सो हामीले यहाँनिर अब यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। सो यसरी नै तपाईँहरूले चाहिँ गुगल मतलब यो गुगल एडसेन्सको चाहिँ ट्याक्स जति पनि युएस ट्याक्स छ तपाईँले यसरी नै नेपालबाट हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने जसरी मैले तपाईँहरूलाई यहाँनिर सिकाइसकेँ यसरी नै तपाईँले हेरेर यो सबै कुराहरू हेरेर तपाईँले यसरी नै यहाँनिर जति मैले स्टेप बाई स्टेप सिकाएको छु यसरी नै हेरेर चाहिँ तपाईँले गुगल ट्याक्स भर्नुहोला। यदि भर्नु भएन भने मैले अघि भनिसकेँ तपाईँको पेमेन्ट पनि रोकिन्छ र यदि पेमेन्ट आइहाल्यो भने पनि तपाईँको आधीभन्दा धेरै काटेर आउँछ। सो यति फर्म भरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जति पनि अमेरिकाबाट कमाएको छौँ, अमेरिकाबाट जतिले हेर्दै हुनुहुन्छ त्यो हेरेको चाहिँ 30% मात्रै ट्याक्स काटेर अरू पैसा हाम्रो आउँछ। आएपछि हाम्रो नेपालमा पनि ट्याक्स त काट्छ, नेपालमा 5% ट्याक्स काट्छ भने अमेरिकाको 30% काटेर तपाईँलाई आउँछ। सो यसरी नै तपाईँहरूले पनि आफ्नो जुन गुगल आइडी गुगल एडसेन्स बनाउनु भएको हुन्छ त्यसमा तपाईँले पिन लगाइसकेपछि चाहिँ तपाईँले यो अमेरिकन ट्याक्सको फर्म भर्नुहोला। सो तपाईँहरूले सबमिट गर्नुहोला। मैले अलरेडी सबमिट गरिसकेको छु, त्यही भएर मैले तपाईँहरूलाई जस्ट यसरी भर्नुहोस् है भनेर सिकाइदिएको। सबमिट गरिसकेपछि तपाईँको यदि कम्प्लिट भइसक्यो भने यस्तो खालको तपाईँको कम्प्लिट भनेर आउँछ। तपाईँहरूलाई म स्क्रिनसट राखिदिन्छु, हजुरहरूले हेर्नुहोला र यही तरिकाले तपाईँहरूले पनि गुगल एडसेन्समा गएर चाहिँ अमेरिकन ट्याक्सको फर्म भर्नुहोला। सो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लाग्यो यो कुरा तपाईँहरूले जान्नुभयो, यो भिडियो हेरेर सिक्नुभयो भनेदेखि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।